सभामुख महोदय, नेपालमा प्रत्येक वर्ष जनावरको टोकाइबाट हुने रेबिजको कारण 100 भन्दा बढी नागरिकले ज्यान गुमाउने गरेको विभिन्न तथ्याङ्कले देखाउँदछन्। रोकथाम गर्न सकिने रोगको कारण अझै पनि यति धेरै नागरिकले अकालमै ज्यान गुमाइरहनु परेको अत्यन्त दुःख र चिन्ताजनक विषय हो। यसै सन्दर्भमा 2083 साल असार 15 गते कमलामाई नगरपालिका 8 निवासी 47 वर्षीय मोहन हमाललाई स्यालले टोकेको कारण रेबिज सङ्क्रमण भई दुःखद निधन भएको खबरले हामी सबैलाई स्तब्ध बनाएको छ। यसै क्रममा सोही स्थानमा चन्द्रबहादुर थापालाई पनि स्यालले टोकेको र उहाँलाई उपचार भइरहेको छ। लगातार भइरहेको यस्तो घटनाले स्थानीय बासिन्दालाई त्रास, असुरक्षा र गम्भीर चिन्ता सृजना गरेको छ। स्वर्गीय मोहन हमालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइते चन्द्रबहादुर थापाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, रेबिज चाहिँ उपचार र रोकथाम गर्न सकिने चाहिँ रोग हो, तर यसकै कारण वार्षिक रूपमा 100 जनाको ज्यान जानु भनेको चाहिँ यो हाम्रो लागि विडम्बना हो। आजको दिनमा पनि हेर्ने हो भने काठमाडौँ बाहिरको अधिकांश अस्पतालहरूमा एन्टी रेबिज भ्याक्सिन पाइँदैन। यी कुराहरू चाहिँ हामीले एकदम सिरियसली लिनुपर्छ र साथै मृत्यु हुने हाम्रो मोहन हमाल ज्यूको प्रोटोकल अनुसारले चारैवटा भ्याक्सिन दिएको थियो, 3टा सिन्धुली जिल्लामा दिएको थियो भने प्रोटोकल अनुसारले रेबिज इम्युनोग्लोबिन काठमाडौँ टेकुमा आएर दिएको थियो, तर प्रोटोकल अनुसारले उपचार हुँदा पनि उहाँको मृत्यु भएको छ। यसमा हाम्रो कमसल खालको भ्याक्सिन पऱ्यो कि त्यो प्रति ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।